वालग्रिनले फालेको छ है। कफी खान पनि दिने भएन। सात फेरि सात। ओ यो त ठिक छ कि। बिहानी सबैजनालाई welcome back to my another new video है। तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। भिडियो नबनाए पनि धेरै दिन भएको थियो नि, अलिक मौसम चिसो छ क्या, त्यही भएर पनि अलिक बनाउन पाइएको छैन नि। अब बिहानको 8:30, 8:21 भयो, मैले चाहिँ सुरुवात गर्न लागेँ। बिहान अलिक चिसो चिसो मौसम छ नि आजभोलि, त्यही भएर यो सबै खोलिदिइहाल्छु नि पहिला, अनि त्यसपछि हुन्छन् बात। यो डोर ड्यास पनि खोलिदिएँ। 8:21 भएको छ। आज हप्ताको 2 दिन हुन्छ, हप्ताको 2 दिन हुन्छ। जे होस्, हिजो पनि राम्रै भयो, अस्ति पनि राम्रै भयो, आज कस्तो हुन्छ हेरौँ न। उबर खोलिदिउँ पहिला, उबर पनि खोलिदिइहाल्नुपर्छ बिहानै। अब हेरौँ न कफी आजको। अब यो ब्याट्री छ फेरि, यो ब्याट्री लगेर हाल्नुपर्छ क्या यार, बन्द भएको छ बाटो हिँड्नु। मेरो पार्किङ गर्ने उता पारी छ, पार्किङबाट ल्याउनुपर्छ साइकल। बिहानको 8:30 हिँड्छ, 8 बजी उठ्यो भने यताउता काउवा टेवा गरेर हुन्छ, 8:30 हिँड्छ। अब यता मेरो साइकल पार्किङ यताभित्र छ, साइकल हालेर दौडिनुपर्छ। हिजो अस्ति पनि राम्रै भयो, लास्ट हप्ता पनि ठिकै ठिकै भएको छ नि। यो ब्याट्री बोक्नाले अलिक खत्तै हुन्छ है, खतम। ब्याट्री बोक्यो, यो गर्यो त्यो गर्यो, बिहान बिहान त निद लाग्यो हुन्छ, अनि कहाँ काम गरेर हुँदो हो हुन्न यस्तो पाराले। जे होस् राम्रै भइरहेको थियो नि लास्ट हप्ता पनि ठिकै भयो। यो एक दिन छुट्टी गरिन पनि ठिक ठिकै गरेर त नि। अब यता मेरो साइकल यताभित्र छ, साइकल पनि यहाँ धेरै बिहान बिहान गइएछ सबै। आज त अलि धेरै धेरै मान्छे गएछ नि। साइकलको व्यवस्था यस्तो छ है, त्यो त पुरै छर्लक्क हुन्छ यहाँ हिँड्ने बाटो हुन्न, मान्छे यति धेरै छ नि यहाँ डेलिभरी गर्ने हामी धेरै भएको। अब एचएमबी देखिन लाग्छ धेरै यता। अब यो फेरि पानी हो मेरो, पानी बाहिर किन्नु भन्दा यहीँबाट लग्थ्यो घरैबाट। आज किन बजेन त क्या, उद्घाटन भएको छैन त बिहानै, छिटो उद्घाटन भएर सुरुवात भएपछि पो पहिलो अर्डर त जति दियो भने म हानिहाल्छु नै भन्दैन होइन। यो ब्याट्री हालियो ट्याक्कै, यसरी ब्याट्री हालेपछि 2-4 घन्टालाई धान्छ यसले है। ब्याट्री फुल ब्याट्री बनाएर जानुपर्छ नि त बिहानपल्टि। अब यहाँ हेरौँ कति पर्सेन्ट छ, अझ 300 हान्नु परोस् है, $300। ब्याट्री पनि फुल रहेछ। लाइट मारौँ, अब सुरुवात गरौँ यहाँबाट। यहाँ त कता कता पो जाने हो त बिहानपल्टि। गर्को छ, गर्को लास्टै गर्को छ क्या, साइकल पनि उचाउनु पर्छ, जरक जरक पारेन क्या। बिहान बढ्यो अब सकिन्न कगारी गर्न। यहाँबाट न कफीको एरियातिर जानु पऱ्यो, कता पो जाने हो। यसलाई ताल लगाइदिन्छु। यहाँबाट म सिधै सटरतिर जानुपर्छ जस्तो लागिरहेको मलाई होइन। कफी बिहानपल्टि त त्यही हो, कफी सफी बोक्ने हुन्छ। आजभोलि लास्टै सोलो भइसक्यो यार, पहिला जस्तो छैन। कम्ती मेरो तपाईँहरूले भिडियो हेरेर कुनै ठाउँबाट डेलिभरी गर्न आउँदै हुनुहुन्छ भने सबै कुरो देखाएको चिजहरू कतिपय रमाइलोको लागि पनि बनाउँछु म चाहिँ है। त्यो हेरेर चाहिँ तपाईँले दुःख कष्ट नगरिदिनु होला। आउने काम चाहिँ सबभन्दा आफ्नो साथीभाइहरूलाई बुझेर आउनु होला आए पनि है। म कतिपय कुराहरू भिडियोमा देखाएपछि तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि बनाउन सकिन्छ होइन, भिडियो रमाइलोको लागि हाँस्य व्यङ्ग्य गर्न लागि पनि बनाइन्छ है। टोलीले फेरि यति कमाउन त उति कमाउन त भने भिडियो हेरिन स्वात्त आएपछि फेरि पछि कमाइ भएन भने त बर्बाद भयो नि त। त्यही भएर सो प्लिज पहिला बुझ्नु होला साथीभाइहरूलाई के कस्तो हुन्छ कमाइ कजाइ। Not bad भनौँ नि, कमाइ कजाइ भन्ने हो भने हप्तामा 2-3 लाख हान्ने हान्छ। एक दिन छुट्टी गरिन पनि 2000 2000 हान्ने आएको थियो नि। अब सबैको हुन्छ भन्ने कुरो पनि भएन नि त्यो। आफ्नो पहिला पहिला त 3 महिना जति त डेलिभरी गर्ने त टाइम त लागिहाल्छ, 3 महिना जति त आफ्नो आइडी बनाउनै लाग्छ। त्यसपछि आफ्नो आइडी राम्रो भएपछि बल्ल पछि कमाइ सुरुवात हुन्छ है। पहिला त खानेपिनीसम्म हो, खानेपिनीसम्म ठिकै हुन्छ। त्यसपछि त पछि त 3 महिनापछि त राम्रै हुन्छ। दिनको 200 हाने पनि 2000 खर्च राख्यो भने 4000 चोखो बच्यो नि त। पहिला पहिला त अब साइकल किन्नु पऱ्यो, अब यही साइकललाई $3000 जति पर्छ भन्नु, $3000को किस्ता यताउति गर्नु पऱ्यो होइन। अब इन्सुरेन्स केही चाहिएन, लाइसेन्स चाहिएन, त्यो सजिलो छ नि त। साइकल त भइगयो नि, ई बाइक हो क्या यो, त्यस्तो सुविधा यसलाई छ होइन। र अब त्यही ब्याट्री बेला बेलामा ब्याट्री फेर्नुपर्छ, उकालोमा अलि तान्दैन, त्यही समस्या हो स्कुटीभन्दा क्या। लगभग लगभग स्कुटी किने र यो किने मतलब डिफ्रेन्ट अलि त्यो सहजको लागि चाहिँ हो होइन। अब जस्तै स्कुटी किनेर पनि कम्तीमा पनि 400-500 रुपियाँ दिनका हान्ने नि भए त्यो सही कुरा हो। अब यहीमा हानिहाल्छ नि तिन साढे तिन दुई सय दुई ढाई सयदेखि लिएर 350 400सम्म कहिले योमा पनि हानिहाल्छ, त्यस्तो खासै फरक चाहिँ छैन फेरि।
अब आफ्नो आफ्नो कुरा हो त्यो, अब गर्छु भने सुविधाको लागि लिन पाइयो नि। म चाहिँ छैन स्कुटी लिनेमा अहिले तत्काल चाहिँ छैन गाइज है, स्कुटी लिनेमा चाहिँ छैन। कमाइ यहीमा भइरहेको छ, हामीलाई त पैसासँग मतलब हो नि होइन, मलाई चाहिँ है पैसासँग मतलब हुन्छ। सो अहिलेसम्म अर्डर फालेको छैन, अब आधा घन्टा हुन लाग्यो, 8:30 हुन लाग्यो। अर्डर कतै एउटा फर्स्ट अर्डर फालेपछि चाहिने उद्घाटन गरेपछि हुन्थ्यो भन्ने मान हो। अर्डर फाल्नु परेको, सबभन्दा पहिला अर्डर फाल्नु पऱ्यो नि त। आज अलि मौसम चिसो छैन है, आज अलि तातो छ, तातो छ। हिजो त बवाल चिसो थियो, हिजो र अस्ति त यस्तो टुइटो लाग्छ है, चिसो शीत पर्छ नि त, शीत, त्यही भएर चाहिँ नि एकदमै चिसो हुन्छ। चिसोमा गर्नु पनि गाह्रो हुन्छ नि मान्छेलाई, भन्न पो सजिलो छ, हेर्ने बेला पो पैसा हुन्छ। यस्तो चिसोमा 12 घन्टा बाहिरै चिसै चिसैमा निमोनिया आइन्छ भन्नुहुन्छ यस्तो अन्त बर्बाद। वालग्रिनले फालेको छ है, कफी खान पनि दिने भएन। 7 फेरि 7, ओ यो त ठिक छ कि, 7 रुपियाँ 0.6 माइल एउटा आइटम के रहेछ यो? यो त लगिहाल्छु नि होइन, यो 7 रुपियाँ त गजब भयो। 0.6 माइल छ, साँच्चै not bad है। एक आइटम रहेछ, लगिहाल्छु। पावलमा जानुपर्ने भयो क्या फेरि। ओहो वालग्रिनले फाल्यो यार बिहानै। सपिङ गर्छु क्या म, परे आज सपिङै गर्छु बिहानपल्ट नि। म हितेबाट घुम्नुपर्ने हुन्छ मैले। वालग्रिनले फाल्यो, फाल्न त छ 7 रुपियाँ, अघि पनि 7 रुपियाँ थियो, तर यो 0.6 एउटा आइटम पऱ्यो नि त, त्यही भएर अच्छा लगा, त्यही भएर अच्छा लगा भाइ साहब। कमाइ त ऊ घामलाई आज त गजब गरे है, मौसम त गजब गरे। यो छिटो छिटो उठाउनु पाए हुन्थ्यो भन्नेमा छु क्या म यार। 7 रुपियाँ हो उद्घाटनको, अब पहिलो त काटिहाल्ने अर्डर नि, अब यो त काट्ने कुरो भएन, यसलाई त रन्काउनु पऱ्यो क्या है। त्यो होस्, आज मौसम चाहिँ गजब लाग्यो है मलाई, प्योर गरे मौसम। हिजो त जाराले जामा जाउन आयो, बवाल जारो भएको थियो हिजो त। आज चाहिँ मौसम एकदम ठिक गरे। यसलाई यो एउटा आइटम छ, गएन झ्याप्प उठाउने, झ्याप्प उठाएर लगिहाल्ने। यही बेला पनि उसले फाल्यो यार, उबरले फाल्यो यार, के गरौँ, उबरले फाल्यो क्या। ए पावलको नि स्टार बक्स लग्ने कता हो, उठाहाल्छु, 7 हुन्छ के। उबरले फाल्यो है 7 रुपियाँ, उबरले फालेको छ। म यहाँ चाहिँ आइल 6मा जानुपर्ने भयो। आइल 6, आइल 6मा यो के हो खास? पेन जेल, जेल रहेछ है यो, यो जेल रहेछ, भोल्ट यही हुन्छ। यो मेडिसिनमा अलिक गाह्रो हुन्छ मलाई खोज्ने है। ग्रोसरी त म झ्यापझ्यापै टाल्छु। ऊ यहाँ रहेछ। यो फेरि बटन दाब्नुपर्ने हुन्छ, यहाँ कोही हुन्नन् क्या यार, लग हुन्छ।
Customer service needed in the antacids department.
यो कति रुपियाँ हो यो? 14.99, 14.99 कहाँ छ त? ए होला, हो यो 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 हुनसक्छ है। जस्तो या this one यस्तो गरेर ट्याक्क, thank you so much. यस्तो ट्याक्क भेटियो भने छिट्टो भेट्यो नि त। यो एउटा आइटम चाहिँ यति लगाएर मलाई 7 रुपियाँ दिन्छु भने। हेलो, यति गरेपछि ट्याक्क यस्तो थियो।
How are you?
Good, how are you?
Do you need bag?
Yes, please.
Donation anything?
No donation. कहाँ लग लाग्छ फेरि छिटो छिटो, हतार भएको बेला यस्तो हुन्छ क्या। यो भयो, अब रिसिप्ट ल्याउनुपर्छ हामीले।
Thank you.
Thank you so much.
You see.
Both of them? No, this one. यस्तरी ट्याक्क खिचेँ मैले। अब रिसिप्ट पनि राख्ने भने है, यसलाई राखौँ। अब अब यो लग्ने तलतिर लग्ने रहेछ होइन, 4 मिनट लाग्छ भन्यो। त्यो 7 रुपियाँ अर्डर अहिले छोड्न आउँदैन, लगभग यसले टाइम लाग्यो नि त 20 मिनटभन्दा धेरै टाइम लाग्यो 7 रुपियाँ यो। अब यसलाई यहाँ पुगेँ म, यही चिजलाई अब यहाँतिर होटलमा छोड्ने रहेछ, छोड्ने यसरी हुन्छ। अब यसलाई पर्खिनु पर्ने होला फेरि। यस्तै 7 रुपियाँ 8 रुपियाँले झ्याउ बनाउँछ कि अलिक टन्नै भए चाहिँ हुन्छ नि। अब कहाँ खोजौँ त त्यो मान्छेलाई? यहाँ फेरि यस्तो हुन्छ घुइँचो, है मान्छे हो, कहाँ खोज्ने त? मेसेज गर्नुपर्ने हुन्छ यहाँ, कलै गरेर छु, एक कल लगाउँछु नि,
Calls may be monitored and recorded by DoorDash and service providers for quality.
एक कल गरेपछि आउँछ कि, नत्र भने यहाँनिर छोडिदिन्छु मैले अहिले। 7 रुपियाँ अर्डर ल्याउनु छ, त्यही पनि पर्खिनुपर्छ त, यहाँ दिने बेला पर्खिनु झ्याउ लाग्ने जस्तो। तिर छोडिदिन्छु म। हिजो 7 रुपियाँ कमाएँ हेर्नुहोस्, यत्तिकै है 7.50 आयो है, 7 रुपियाँ 50 सेन्ट आयो। टाइम त भस्मै लाग्यो नि त मलाई, त्यही भएर सपिङ गर्नु बिहानपल्टि गाह्रो हुन्छ। 14 रुपियाँ फाल्यो फेरि, ओ सेट, 14 रुपियाँ 2 मिनट 5 आयो यार, यस्तो खतम फाल्छ क्या अर्डर यार, छ्या। अनि यस्तो अर्डर पनि हान्छु होला त मैले। 14 रुपियाँ 2 मिनट 5 आयो यार, दुईवटा अर्डर दिए पनि सपिङको लास्ट रद्दी काम यार, त 69मा झरेको यार, काट्दिएँ मैले है। अर्डर काटी काटी खतम भइगयो क्या, बिहान बेलुकी त हान्नुपर्ने हो नि मैले, तर ठिकै छ। अब फेरि अर्को हान्नु होला नि त अर्डर होइन, मैले खास उबर हान्न खोजेको हो। अब इन्सुरेन्सको पैसा पनि खानु छ, कहाँ गएर कफी खाउँ त अब।